हिजोका दिनमा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन, अब कहिले पनि राजनीतिक परिवर्तनका लागि हतियार उठाउन नपर्ने गर्नको लागि भनेर हिन्दू राष्ट्रको पहिचान समाप्त पार्या होइन, राज संस्थालाई पाखा लगाएको होइन, संघीयताको बीजारोपण गरेको होइन। तपाईहरुले भने अनुसारै हिन्दू राष्ट्र र राज संस्था पाखा लाग्यो भने आज 12 वर्ष पछाडि फेरि किन नयाँ रूपमा माओवादी बिद्रोहको जन्म भइराखेको छ? यसको कारण के हो? त्यसको जवाफ कांग्रेस र कम्युनिष्टका नेताहरूले जनतालाई दिनुपर्छ। अहिलेका घटनाक्रमहरूलाई हेर्दाखेरि सरकार जुन ढङ्गबाट चलिराखेको छ त्यसलाई हेर्दाखेरि यो देशमा एकदलीय सर्वसत्तावादका संकेतहरू देखिन थालेका छन्। लोभ लालच देखाएर लाखौंको संख्यामा धर्म परिवर्तन गराइएको छ, जसले गर्दा हाम्रो पहिचान सङ्कटमा छ। वाइट बडी जहाज खरिद गर्न भनेर अहिले नेपाली जनताको घर घरमा सबैले बुझिसके यो वाइट बडी भने के हो भने, अरू केही बुझेन भने पनि यो ठुलो भ्रष्टाचार काण्ड हो भन्ने बुझाएको छ। हवाईजहाज किन्दाखेरि अरबौं रुपियाँ भ्रष्टाचार। त्यति मात्र होइन, एउटा अर्को पनि म तपाईँहरूलाई सुनाऊ, भ्रष्टाचारको कहानी त कति छ कति अरब त भन्नुभयो, त्यो अरबमा 40 अरबमा कतिवटा सुन्ना चाहिन्छ भन्न सक्नुहुन्छ? नेपालकै इतिहासमा पहिलो पटक राष्ट्र विखण्डनको आवाज सतहमा देखियो। योभन्दा अगाडि कहिले हामीले देश टुक्र्याउने तत्त्व नेपालमा देखेको थिएन। राजनीतिक सङ्घर्ष भयो, प्रजातन्त्रको लागि लडाइँ भयो, केही बलिदान पनि भए, तर देश टुक्र्याउने भन्ने आवाज कहीँ कतैबाट उठेको। भ्रमण गर्दा जुन भव्यताका साथ, जुन उत्साहका साथ, चाहे त्यो बिहान 7 बजे होस् वा बेलुकी राति 10:30 11 बजे होस्, पानी परेको बेलामा होस् या टन्टलापुर घाम लागेको बेलामा होस्, हजारौंको संख्यामा जनताले सडकमा उत्रिएर हाम्रो यो अभियानलाई साथ र सहयोग दिएका छन् र यो अभियानप्रति ऐक्यबद्धता प्रदर्शन गरेका छन्। यसले हामीलाई आफ्नो अभियानमा अगाडि बढ्नका निमित्त र खास गरी नेपाललाई हिन्दू राष्ट्र बनाई छाड्ने हाम्रो संकल्पमा अत्यन्तै ठुलो ऊर्जा प्राप्त भएको कुरा म यहाँ तपाईहरू सबलाई निवेदन गर्न चाहन्छु। स्थापना, राष्ट्रिय अखण्डताको रक्षा, भ्रष्टाचार नियन्त्रण, गरिबी र बेरोजगारी समस्याको समाधान का बारेमा जनतालाई जागरुक तुल्याउने र सरकारलाई दबाब दिने उद्देश्यले यो स्वाभिमान यात्रा आयोजना भएको। यो स्वाभिमान यात्राको अर्को उद्देश्य नेपाली जनताको गिर्दो स्वाभिमानलाई फेरि पुनर्जागृत गर्ने रहेको छ। विगत केही वर्ष यताका देशका विभिन्न घटनाक्रमहरूले, राजनैतिक आरोह अवरोहले नेपाली जनताको शिरलाई जुन झुकाएको छ त्यो शिरलाई उठाउने, स्वाभिमानलाई उठाउने, विश्व रङ्गमञ्चमा फेरि एकपटक नेपालको इज्जत र प्रतिष्ठालाई बढाउने र त्यसका निमित्त जनतालाई जगाउने, गाउँघर बिउजाउने अभियान पनि हो यो राष्ट्रिय स्वाभिमान यात्रा। सम्झाउने र भविष्यलाई कसरी उज्यालो बनाउने बारे भन्नमा पनि चर्चा गरेका छौँ। यही पृष्ठभूमिमा म तपाईहरूलाई अलिकता केही वर्ष विद्रोह गरेको, त्यो सशस्त्र विद्रोहको क्रममा 17,000 भन्दा बढी नेपाली आमाका छोराछोरीहरूको ज्यान गयो। कसैका काख पोल्टा रित्ता भए, कैयौँ दिदीबहिनीहरूको सिन्दुर पुछियो। समय बित्दै जाँदा पीडा कम भयो होला, तर त्यो हिंसाको क्षति कहिले पनि पुरा हुन सक्दैन। यही जिल्लामा पनि कैयौँ व्यक्तिहरूको त्यो सशस्त्र द्वन्द्वको क्रममा ज्यान गएको छ। हाम्रै पार्टीका केही वरिष्ठ साथीहरू, उदयमान नेता छत्रबहादुर केसी, तत्कालीन पोखरा उपमहानगरपालिकाका मेयर हर्कबहादुर गुरुङले बिना कारण शहादत प्राप्त गर्नुभएको छ। यसरी 17,000 मान्छे मर्ने मराउने काम मात्र भएको होइन, हाम्रो जस्तो गरिब देशका गरिब जनताले तिरेको ट्याक्सबाट उठेको रकम मध्ये अरबौंको सम्पत्ति नष्ट भएको छ। त्यसपछि राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने क्रममा हामीले फेरि अर्को ठुलो मूल्य चुकाएका छौँ। यो 12 वर्षको बीचमा शान्ति प्रक्रियाको नाउँमा अरब होइन खरबौं रुपियाँ लगानी भएको छ। शान्ति प्रक्रियालाई अगाडि बढाउने नाउँमा, माओवादीलाई शान्तिमा ल्याउने नाउँमा षड्यन्त्रपूर्वक सदियौंदेखि नेपालको राष्ट्रिय पहिचानको रूपमा रहेको हिन्दू राष्ट्रलाई समाप्त पारेर धर्मनिरपेक्षता लाद्ने काम भयो। आन्दोलनमा कहीँ कतै कसैले पनि हिन्दू राष्ट्रको पहिचान समाप्त पार्नुपर्छ भनेर आवाज उठाएको थिएन। तपाईहरूमध्ये कतिपय त्यो आन्दोलनमा पनि भाग लिनुभयो होला। यो दायाँ बायाँ रहेका सडकका दायाँ बायाँ रहेका पसलका मालिकहरूले त्यो आन्दोलन देख्नुभयो होला। कसैले भन्न सक्नुहुन्छ त्यो आन्दोलनमा हिन्दू राष्ट्रको पहिचान समाप्त पार्नुपर्छ भनेर कहीँ कतै आवाज उठेको थियो? थिएन। तर आन्दोलन सकिएपछि सबभन्दा पहिला आन्दोलन सकियो 2063 साल वैशाख 11 गते, जेठ 4 गते असंवैधानिक रूपमा विदेशीहरूको दबाव प्रभावमा परेर हाम्रा केही नेताहरूले षड्यन्त्रपूर्वक मध्यरातमा जब सिङ्गो नेपाल सुतिराखेको थियो, हाम्रो हिन्दू राष्ट्रको पहिचान खोसियो। त्यस बेला नेपाली जनताले त्यसको विरोध गरेनन्, चुपचाप सहेर बस। तर प्रत्येक नेपाली जनताले थाहा पाइराख्नु पर्ने कुरा हो, यो अभिलेखमा रहनु पर्दछ कि 2063 सालको 62-63 सालको आन्दोलन क्रान्ति भएर आन्दोलनबाट व्यवस्था परिवर्तन भएको होइन। 63 साल वैशाख 11 गते राजा र आन्दोलनकारी दलका बीचमा सम्झौता भएर आन्दोलन समाप्त भएको थियो। त्यो बेलाको गृहमन्त्रीको नाताले म दाबीका साथ भन्न सक्दछु कि त्यो आन्दोलन दरबार र आन्दोलनकारी दलहरूका बीचमा सम्झौता भएर टुङ्गिएको थियो। तर त्यो सम्झौताको मर्म र भावना विपरीत संविधान सभाको चुनाव हुनु अगावै एक प्रकारले भन्ने हो भने धरापमा पारेर नेपाली जनताले राष्ट्रियता र एकताको प्रतीकको रूपमा मान्दै आएको राज संस्थालाई पाखा लगाइयो। स्वाभिमानी नेपाली भएर हामीले एकछिन ठन्डा दिमागले सोचौँ, यत्रो ठुलो मूल्य चुकाएपछि यो 12 वर्षको बीचमा जनताले के पाए, देशले के पाए? निराशा, असन्तुष्टि र आक्रोश बाहेक केही छैन। कुनै सकारात्मक परिवर्तनको अनुभूति जनताले गर्न पाएका छैनन्। यसको ठिक विपरीत केही नकारात्मक परिणाम र प्रवृत्तिहरू देखिएका छन्। म धेरै व्याख्या नगरिकन तपाईहरूलाई सूत्रमा भन्दछु। 6वटा नेपालकै इतिहासमा पहिलो पटक राष्ट्र विखण्डनको आवाज सतहमा देखियो। योभन्दा अगाडि कहिले हामीले देश टुक्र्याउने तत्त्व नेपालमा देखेको थिएन। राजनीतिक सङ्घर्ष भयो, प्रजातन्त्रको लागि लडाइँ भयो, केही बलिदान पनि भए, तर देश टुक्र्याउने भन्ने आवाज कहीँ कतैबाट उठेको थिएन। यो 12 वर्ष राजनीतिक अभ्यासले देश टुक्र्याउने आवाज सतहमा देखिएको छ। दोस्रो, गरिबी र बेरोजगारी समस्या अत्यन्तै विकराल भएको छ। पहिलेको भन्दा गरिबहरूको संख्या बढेर गएको छ र अधिकांश नेपाली परिवार, केही धनीमानीको कुरा छोडिदिउँ, अधिकांश मध्यम वर्ग, निम्न मध्यम र न्यून वर्गको घर परिवारको अधिकांश घरमा सबैभन्दा ठुलो चिन्ता भनेकै छोरालाई छोरीलाई कहाँ जागिर लगाउने। हिजो मात्रै एउटा हेर्नुहोस्, कहिलेकाहीँ आत्मग्लानि हुन्छ। म पनि पटक पटक मन्त्री भएँ, उप प्रधानमन्त्री भएँ, यी सब कुराहरू गर्दा भन्दा मलाई पनि कहिलेकाहीँ आत्मग्लानि हुन्छ। मेरो भागको जिम्मेवारी मैले लिनुपर्छ, कति पर्छ मेरो भागमा त्यो जिम्मेवारी म लिन्छु। तर हामीले कस्तो बनाइदिएका छौँ। हिजो एउटा भारतको सांसद महिलाले के भनिन् भने, उनको राजनीतिक चुनावको सिलसिलामा मोदीले भन्छन् नि, वर्णन गरेर साध्य छैन। एक वाक्यमा भन्ने हो भने अहिले लोकतन्त्रको आवरणमा लुटतन्त्र चलिराखेको छ। केही समय यता तपाईले ठुल्ठुला भ्रष्टाचारका काण्डहरू सुन्नुभयो होला। एनसेलको कर छली प्रकरणमा कति घोटाला भएछ अनुमान गर्नुहोस् त, भन्नुहोस् त, तपाईले सुन्नुभयो होला कति कति घोटाला भयो भन्नुहोस् न। अरब त भन्नुभयो, त्यो अरबमा 40 अरबमा कतिवटा सुन्ना चाहिन्छ भन्न सक्नुहुन्छ? वाइट बडी जहाज खरिद गर्न भनेर अहिले नेपाली जनताको घर घरमा सबैले बुझिसके यो वाइट बडी भने के हो भने। अरू केही बुझेनन् भने पनि यो ठुलो भ्रष्टाचार काण्ड हो भन्ने बुझाएको छ। हवाईजहाज किन्दाखेरि अरबौं रुपियाँ भ्रष्टाचार। त्यति मात्र होइन, एउटा अर्को पनि म तपाईँहरूलाई सुनाउ, भ्रष्टाचारको कहानी त कति छ कति। त्रिभुवन विमानस्थल काठमाडौँको एयरपोर्टबाट कहिलेकाहीँ हाम्रो अरब मलेसिया गएका छोराछोरीहरूले घरमा श्रीमतीलाई वा आमालाई ढुङ्ग्री वा चाहिँ फुली बनाइदिनको निमित्त 1-2 तोला सुन लिएर आएछ भने तिनै पक्राउ परिहाल्छ, जेल जान्छ। तर त्यही भन्सारबाट 38 क्विन्टल, किलो भने होइन मैले, खान पनि कति खान्छ, 38 क्विन्टल सुन तस्करी गरेर त्यो भन्सारबाट आयो। छानबिन भयो, सानातिना कर्मचारीहरू केही दिनका लागि पक्राउ भए, तर जब माथि माथिको नाउँ मुछिन थाल्यो सबै डिसमिस भयो। यस्तो किन भइराखेको छ भने हेर्नु, सरकारी समस्या विकराल भएको छ। तेस्रो, भ्रष्टाचार महारोगको रूपमा रहेको छ। अब चौथो म तपाईहरुलाई भन्दछु, लोभ लालच देखाएर लाखौंको संख्यामा धर्म परिवर्तन गराइएको छ, जसले गर्दा हाम्रो पहिचान संकटमा छ, सामाजिक सद्भाव खलबलिएला भन्ने खतरा छ र नेपाल धार्मिक द्वन्द्वमा जान सक्ने टड्कारो खतरा देखिन्छ। यो चौथो, खास गरी संविधान त्योभन्दा पनि अहिलेका घटनाक्रमहरूलाई हेर्दाखेरि सरकार जुन ढङ्गबाट चलिराखेको छ त्यसलाई हेर्दाखेरि यो देशमा एकदलीय सर्वसत्तावादका सङ्केतहरू देखिन थालेका छ। छैटौं चुनौती भनौँ या 12 वर्षको राजनीतिक अभ्यासको परिणाम भनौँ, त्यो हो फेरि नयाँ रूपमा माओवादी शक्तिको पुनर्उदय। केही दिन अघि 20वटा जिल्लामा दर्जनौं ठाउँमा एकै दिन एनसेलका टावरहरूमा बम विस्फोट र आगजनी गर्यो नेत्र विक्रम चन्द विप्लव माओवादीले। प्रचण्ड नेतृत्वको माओवादी त आफ्नो काम धन्दा पुरा गरेपछि एमालेमा विलय भइसक्यो, आफ्नो काम धन्दा सक्यो एमालेमा गयो। अहिले माओवादी भन्ने प्रचण्ड नेतृत्वको पार्टी त छैन, हैन? त्यो त जब माओवादीमै विलय हुनु थियो भने अलि अगाडि भइदिएको भए नेपाली एमालेमा हैन, माओवादी एमालेमै विलय हुनु थियो भने अलि अगाडि नै भइदिएको भए त्यति धेरै नेपाली जनताको ज्यान त जान्थेन नि। तर जे होस्, अहिले प्रचण्ड नेतृत्वको माओवादी एमालेमा विलय भयो, तर फेरि अर्को माओवादी विप्लव माओवादी भन्छन्। यो प्रचण्ड भन्दा पनि ठुलो हुने हो कि के हुने हो हामीलाई थाहा छैन, तर फेरि नयाँ ढङ्गबाट माओवादी शक्तिको पुनर्उदय भएको छ। हिजोका दिनमा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन, अब कहिले पनि राजनीतिक परिवर्तनका लागि हतियार उठाउन नपर्ने गर्नको लागि भनेर हिन्दू राष्ट्रको पहिचान समाप्त पार्या होइन, राज संस्थालाई पाखा लगाएको होइन, संघीयताको बीजारोपण गरेको होइन। तपाईहरूले भनेकै बाटोबाट देश 12 वर्ष चल्यो। तपाईहरूले भने अनुसारै देशमा राजनैतिक परिवर्तन भयो। तपाईहरूले भने अनुसारै हिन्दू राष्ट्र र राज संस्था पाखा लाग्यो भने आज 12 वर्ष पछाडि फेरि किन नयाँ रूपमा माओवादी बिद्रोहको जन्म भइराखेको छ? यसको कारण के हो? त्यसको जवाब कांग्रेस र कम्युनिष्टका नेताहरूले जनतालाई दिनुपर्छ।